जय मसीह सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय परमेश्वरले फेरि मलाई दिनुभएको छ। आज म फेरि तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन ल्याएर आएको छु। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरुको बीचमा कसरी परमेश्वरलाई खुसी पार्ने त्यो विषयमा बोल्न गइरहेको छु। प्रियजनहरू, परमेश्वरले जब मनुष्यलाई बनाउनु भयो त्यो समयदेखि परमेश्वर हामीबाट धेरै कुरा चाहनुहुन्छ जो हामीले गर्नुपर्नेछ र हामीले त्यो कुराहरू जब हामी गर्छौँ भने परमेश्वर हामीबाट धेरै खुसी हुनुहुनेछ। जब हामी यहाँ बाइबलमा उत्पत्ति 6 अध्याय पढ्यो भने त्यहाँनिर परमेश्वर मानिसहरूको व्यवहार देखेर, मानिसहरूको बानी व्यवहार देखेर धेरै दुखी हुनुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। जब उत्पत्ति 6 अध्यायको 6 पदमा यहाँनिर यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। प्रियजनहरू, यहाँनिर परमेश्वरको वचनले भन्छ कि मानिसलाई बनाएकोमा परमेश्वर अफसोस गर्नुभयो अनि दुखी हुनुभयो भनेर भनिएको छ। किन परमेश्वर दुखी हुनुभयो त? यहाँनिर विशेष हामी हेर्छौँ, यहाँनिर 1 देखि 5 पदसम्म त्यहाँ मानिसहरू बढ्दै गएको छ र अनि ती मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गर्दै गएका छन्। परमेश्वरको दृष्टिमा जे नराम्रो कुरा छ त्यही गरिराखेको कुरा हामी यहाँ पाउँदछौँ। र एक पदमा पनि त्यही भन्छ, जनसङ्ख्या जब वृद्धि हुँदै गयो अनि पापहरू पनि त्यहाँ वृद्धि हुँदै गएको छ। प्रियजनहरू, जनसङ्ख्याले वृद्धि गराएको होइन त्यहाँ पाप, तर उनले आफ्नो अनाज्ञाकारिताको जीवन जिएको कारणले गर्दा त्यहाँ पाप उत्पन्न भएको छ। र उनीहरूले यहाँ भनेको छ, परमेश्वरका छोराछोरीले मानिसको छोराछोरीहरूसँग के गरे? विवाहबारी गरे भनेर भनेको छ। मानिसको छोरीहरू सुन्दर थिए, त्यसैले उनीहरूले विवाह गरे, त्यसैले उनीहरूले विवाहबारी गरेर प्रभुको विरुद्धमा उनले पाप गरे। प्रियजनहरू, आज सुन्दर कुरालाई उनले एउटा नराम्रो उद्देश्यमा उनीहरूले प्रयोग गर्यो। प्रियजनहरू, आज हामी संसारमा पनि पाउँदछौँ, धेरै कुरा संसारमा सुन्दर छ, धेरै कुरा सुन्दर लाग्दछ। त्यो कुराले आज मानिसहरू पनि पापमा डुबिराखेका छन्। जहाँ बाहिरबाट धेरै सुन्दर लाग्छ, जब उनीहरू मानिसहरू त्यो सुन्दरताको कारणले गर्दा त्यहाँ जाँदछन् अनि आफैलाई पापमा डुबाउँदछन्। यहाँनिर पनि मानिसहरूले परमेश्वरको विरोधमा पाप गरेर उनीहरू सधैँ प्रभुको विरोधमा खडा भएको कुरा हामी यहाँ पाउँदछौँ। र यसरी 5 पदमा भन्छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचार जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमेश्वरले देख्नुभयो। यहाँनिर 5 पदले भन्छ, जब प्रभुले हेर्नुभयो पृथ्वीमा, प्रभुले जब पृथ्वीमा हेरिसकेपछि निरन्तर तिनीहरूले प्रभुको विरुद्धमा पाप गरिराखेको छ। उनीहरूको हृदय निरन्तर दुष्टताले भरिएको छ, दुष्टताले भरिएको छ। उनीहरूले गर्ने हरेक कार्यमा पापै पाप छ। त्यो कारणले गर्दा प्रभु यहाँनिर दुखी हुनुभएको छ, यहाँनिर दुखी हुनुभएको छ। आज म तपाईँलाई एउटा उदाहरण दिन्छु। आज जसै सबैको नानीहरू छ संसारमा, अनि कसैको नानीले प्रभु आमा बुवाको आज्ञालाई तोडेर, कसैको नानीले आमा बुवाको आज्ञालाई नमानेर नराम्रो जीवन जिउँदछ, दुष्टतामा जीवन जिउँदछ, पापमा जीवन जिउँदछ, नराम्रो खानेकुरा खाएर जीवन जिउँदछ भने आमा बुवा धेरै दुखी हुन्छन्। अनि ती नानीहरूले समाजमा नराम्रो प्रभाव पारेको छ, समाजमा एउटा बदनाम गराएको छ भने आमा बुवा धेरै दुखी हुन्छन् त्यो अवस्थामा। प्रियजनहरू, त्यसै गरी परमेश्वर पनि यो ठाउँमा दुखी हुनुभएको छ। किनभने परमेश्वरले मनुष्यलाई नराम्रो कुराको लागि सृष्टि गरेको थिएन, दुष्टताको लागि सृष्टि गरेको थिएन, पापको लागि सृष्टि गरेको थिएन, तर परमेश्वरले त असल कुराको लागि मनुष्य सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले मनुष्यलाई एउटा राम्रो व्यक्तित्वमा जीवन जियोस् भनेर सृष्टि गर्नुभएको थियो प्रियजनहरू। तर मनुष्यले प्रभुको विरुद्धमा पाप गरेको कारण यहाँ परमेश्वर दुखी हुनुहुन्छ। जसरी आज हाम्रो नानीले हाम्रो आज्ञालाई नमानेर राम्रो जीवन जिएको छ भने हामी पनि दुखी हुन्छौँ, त्यसरी नै त्यहाँनिर परमेश्वर पनि दुखी हुनुभएको कुरा हामी यहाँ पाउँदछौँ। 7 पदमा, यसकारण परमप्रभुले भन्यो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटाइदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशको पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुख लागेको छ। प्रियजनहरू, परमेश्वर एउटा न्यायकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दा परमेश्वरले त्यहाँ पापहरू बढेको कारणले गर्दा उहाँले न्याय गर्ने योजना निर्णय त्यहाँनिर बनाउनु भएको छ। पापले गर्दा के भयो? त्यहाँ न्याय हुन खोज्यो। पापले गर्दा परमेश्वरलाई दुखी तुल्यायो। पापले गर्दा फेरि त्यो ठाउँमा परमेश्वरले न्याय गर्ने निर्णय परमेश्वरलाई लिनुभयो। प्रियजनहरू, तर 8 पद यहाँ विशेष के भनेको छ भने, तर नोआमाथि चाहिँ परमेश्वरको अनुग्रह रह्यो। हालेलुया। नोआमाथि किन परमेश्वरको अनुग्रह रह्यो त? नोआमाथि परमेश्वरको अनुग्रह रहनको कारण छ, किनकि त्यो पुस्तामा 9 पदमा भनेको छ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हेर्नुहोस् त, अब यहाँनिर परमेश्वरको अनुग्रह नोआमाथि आयो। नोआले चाहिँ परमेश्वरबाट अनुग्रह पायो। किन पायो भने त्यो पापमय संसारमा जब नोआको पुस्तामा धेरै मान्छेहरू प्रभुको विरुद्धमा थिए, धेरै मान्छेहरू आफ्नो इच्छामा जीवन दिन्थे, धेरै मान्छेहरू केवल आफ्नो मनमा जे सोच्थे त्यही गर्थे। प्रियजनहरू, उनीहरूले दिन प्रतिदिन दिन प्रतिदिन प्रभुको विरुद्धमा पाप गर्दै थिए। त्यस्तो अवस्थामा पनि नोआ उनीहरूको बीचमा रहेर उहाँले परमेश्वरकोमा असल जीवन जिउनुभयो, असल जीवन जिउनुभयो। नोआको छिमेकीहरू, नोआको आफन्तहरू, नोआको सम्बन्धित मान्छेहरू दिन प्रतिदिन उनी पाप गर्दै थिए, तर पनि नोआ चाहिँ उनीहरूको बीचमा रहेर पनि परमेश्वरसँग उहाँ जीवन बिताउनु भयो। परमेश्वरको आज्ञालाई उहाँले उल्लङ्घन गरेन। परमेश्वरमा आशा र भरोसा गर्दै उहाँले असल जीवन जिउनु भयो। त्यो कारणले गर्दा उहाँमाथि परमेश्वरको अनुग्रह पर्यो। प्रियजनहरू, आज हामी पनि संसारमा छौँ। नोआको जस्तै पुस्ता अहिले पनि छ यो संसारमा। त्यो भएको कारणले गर्दा आज हामी इसाई विश्वासीहरूले यदि असल जीवन जिउनु छ भने संसारलाई नहेर्नुहोस्, छिमेकीलाई नहेर्नुहोस्, तर परमेश्वरलाई हेर्नुहोस्। परमेश्वरलाई के इच्छा छ त्यो कुरा तपाईँ गर्नुहोस्। हाम्रो जीवनबाट कसरी परमेश्वर खुसी हुनुहुन्छ त्यो कुरालाई तपाईँ पत्ता लगाउनुहोस्। प्रियजनहरू, जब हामी यसरी जीवन जिउँछौँ भने हामी माथि पनि अनुग्रह आउनेछ परमेश्वरको। यहाँनिर पनि नोआको जीवनमा परमेश्वरको अनुग्रह आयो। अनि नोआको जीवनमा परमेश्वरको अनुग्रह आयो र यहाँनिर भनेको छ नोआ चाहिँ त्यो समयमा धर्मी थिए, निर्दोष थिए अनि परमेश्वरसँग सँगै सँगै हिँड्थे। यो तीनवटा कुरा हामी उहाँ पाउँदछौँ उहाँको जीवनमा। उहाँ धर्मी थिए, यसको मतलब उहाँले पाप गर्नु भएन, पाप गर्नु भएन। परमेश्वरको इच्छामा एउटा धार्मिक जीवन जिएर एउटा धार्मिकतामा आफ्नो जीवन बिताइराख्नु भएको थियो। त्यो कारणले गर्दा उहाँमाथि अनुग्रह आयो। जब हामी नयाँ नियममा हिब्रू 11:6 पद पढ्यो भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नु पर्दछ। यहाँनिर नोआ के भएका थिए भने पक्का विश्वास थियो। उहाँले परमेश्वरलाई खुसी पार्ने कुरा गर्नुभएको थियो, त्यो चाहिँ उहाँको विश्वास थियो। नोआको विश्वास भएको कारणले गर्दा उहाँले आफ्नो समाज अनुसार जीवन दिएन, पाप अनुसार जीवन जिउनु भएन, तर परमेश्वरको इच्छामा जीवन जिउनु भयो। अनि धर्मी भन्ने कुरा छ यहाँनिर। नोआ धर्मी हुनुहुन्थ्यो। आज नयाँ नियममा आएर हामी धर्मी कसरी हुन्छौँ? येशूद्वारा हामी धर्मी हुन्छौँ। धर्मी हुनको लागि हामीले धर्म कर्म, हाम्रो कामद्वारा हामी धर्मी कहिले बन्न सक्दैनौँ। हाम्रो इच्छाद्वारा हामी कहिले धर्मी बन्न सक्दैनौँ। हाम्रो रीतिरिवाजले कहिले धर्मी बन्न सक्दैनौँ। तर परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको कारणले हामी धर्मी बन्दछौँ। हामीलाई धर्मी बनाउनको लागि प्रभु येशूले कलवरी क्रुसमा आफ्नो पवित्र रगत बगाउनु भएको छ। अनि हामीलाई हाम्रा पापहरूलाई साफ गर्नको लागि उहाँले रगत बगाएकोहरूलाई धर्मी हुनको लागि हामीले येशूको रगतमा विश्वास गर्नुपर्छ। येशूले मेरो लागि बलिदान दिनुभएको छ भनेर जब हामी विश्वास गर्छौँ भने त्यो ठाउँमा हामी धर्मी ठहरन्छौँ। त्यसैले रोमी 5:1 पदमा यस भनेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु क्रिस्ट येशूद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। प्रियजनहरू, हाम्रो बुद्धि विवेकले धर्मी भएका छैनौँ। येशूमा विश्वास गरेको कारणले तपाईँ र म अब धर्मी ठहरिएका छौँ। नोआ पनि यहाँनिर उहाँले विश्वासद्वारा परमेश्वरमा विश्वास गरेको कारण धर्मी ठहराउनु भयो। आज तपाईँ र मैले पनि येशूमा हामीले विश्वास गरेर धर्मी ठहरिनु पर्दछ। के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि साँच्चै तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, साँच्चै तपाईँ परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने परमेश्वरसँग तपाईँ धर्मी अनि निर्दोष भएर हिँड्नुहोस् अनि परमेश्वरसँग तपाईँ सँगै सँगै हिँड्नुहोस्। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा।